हेलो जनता, नमस्ते, सदस्ते। आज पनि म दैनिक जुठे सिरियल रिभ्यूको क्रममा आज भाग 61 को रिभ्यू लिएर उपस्थित भएको छु। हामीले दैनिक जुठे सिरियल रिभ्यूको क्रममा हरेक भागको कथाहरू चाहिँ व्यक्त गर्दै आएका छौँ भने हामी सिन वाइज पनि छलफल गर्छौँ है साथीहरू। यो भागमा चाहिँ हामीले मुख्य विशेषता चाहिँ हाम्रो समाजमा चाहिँ के कस्ता घटनाले के कस्ता समस्याहरू निम्ताइरहेका छन् त हैन, के कस्ता समस्याहरू भोगिरहेछन् त गाउँका हाम्रा बुहारी चेलीहरूले हैन, अनि के कस्ता परिस्थितिहरू आउँछन् त गाउँका मान्छेहरूमा भनेर त्यतिखेर पहिलाको गाउँको मान्छेको कथाहरू समावेश गरेर बनाएको छ। यो भाग पनि त्यस्तै रहेको छ। सुरुदेखि मजाले हेरौँ। सुरुमा चाहिँ यता चाउरेको घरमा देखाएको छ। चाउरे चाहिँ दाँत साँत माझेर अब खानासाना खाने तयारीमा छ अनि स्कुल जानुपर्ने अवस्थामा छ हैन। अनि यता श्रीधर पनि अब बिहानै गाईको दुध दुहुँदैछ, तर दुध दिएको छैन गाईले। अनि श्रीधरको छोराछोरीलाई चाहिँ जसरी भए पनि अब कराएर भए पनि श्रीधरले चाहिँ यता जङ्गलतिर घाँस काट्न पठाएको छ भने जिमल साहबको बुहारी पनि घाँस काट्न गएको छ। यसै अवस्थामा हेर्ने हो भने अब बिचमा कमेडीहरू पनि थपेको छ है साथीहरू। जस्तै गोथेले एकैछिन भयो भने गौरीलाई हेर्न पाए नि हुन्थ्यो भनेर जान लागेको होइन, जङ्गलमा जाँदा जाँदै अनि जङ्गलमा पुग्छ साथीहरू। पाखामा घाँस काट्ने निर्णय गरेको हुन्छ दुईजनाले। अनि सावित्री भाउजू चाहिँ पहिल्यै गएर घाँसको बारी 4-5 मुठा काटिसकेको हुन्छ। अनि गोथेले चाहिँ आफ्नो बहिनीलाई तँ जा, म अर्को पाखाबाट घाँस काटेर ल्याउँछु भनेर उल्टै सावित्री भाउजूको घाँस चोरेर घरतिर गएको हुन्छ। यता घरमा चाहिँ अब जिम्मल साहब र जिम्मलले चाहिँ बुहारी कहाँ गयो भनेर बसेको हुन्छ। घाँस काट्नु गएको छ हजुर, खोइ आइपुग्दैन, यत्रो समय भइसक्यो भनेर भन्छ जिम्मलले चाहिँ। अनि यता बाटोमा हिँड्दै गरेको अब चाउरेलाई चाहिँ तल बिस्टोकोमा सामान पुर्याउन जान लागेको हुन्छ। त्यही बाटो परेकोले भेटेर जाने निर्णय गर्छ। अनि भेट्न आउँदाखेरि अब काम त केही छैन, सावित्री भाउजूलाई चाहिँ बुहारीलाई चाहिँ छिटो घर जा भनेर भन्दैन भनेर अब भन्छ कजिनी साहबले होइन। त्यति भने चाहिँ हस् हजुर भनेर त्यहाँबाट बिदा हुन्छ हाम्रो चाउरे। चाउरे त्यहाँबाट गइसकेपछि अब पाखामा गएर सावित्री बुहारीलाई चाहिँ छिटो घर जानु बोला छ है भनेर भनिदिन्छ होइन। भनिदिइसकेपछि हस् भनेर हस् चाउरे दाई भनेर चाहिँ त्यहाँबाट चाउरे दाई जान्छ। अनि घाँस हेर्दा तर घाँस हुन्न, घाँस हेर्दा घाँस हुन्न, अब के गर्नु होइन। एक मुठा घाँस हुन्छ आफूसँग, 4-5 मुठा घाँस चाहिँ त्यहाँनिर गोथेले उडाइसकेको हुन्छ। त्यस कारणले चाहिँ अब के गर्ने भन्ने कुरा अन्यलमा पर्छ। बोलाइसके घाँस काटेर बस्नु भने ढिला हुन्छ होइन। त्यो एक मुठा लिएर चाहिँ घरतिर लाग्ने सुरसार गर्छ। यता घरमा गोथे चाहिँ टन्नै घाँसको भारी ल्यायो भनेर बाउले चाहिँ थपी थपी दुध र दुध घिउ भात चाहिँ मजाले खान दिएको छ। अनि स्कुल जाने तयारी गरेको छ। अनि त्यत्तिकैमा अब गोथेको बहिनी पनि आइपुग्छ। कति छिटो घाँस लिएर आयो तिमीले भनेर भन्छ। तारै पर्छ त्यसको, म त छिटो छु नि अहिले भनेर भन्छ। अनि सावित्री भाउजूले एक मुठा घाँस मात्रै ल्याएको देखेर आमाले बेसरी थर्काउँछ, यत्रो बेर भइसक्यो एक मुठा घाँस लिएर आएछ, बरु अल्छी लाग्यो भन्नु नि भनेर भन्छ। साँच्चै चोरी भएको आमा भनेर भन्छ। तर आमाले पत्याउँदैन, गोठमा गएर एक्लै रुन्छ होइन। त्यो खाना खाने बेलामा पनि बेसरी थर्कै थर्कै अब पशुले दिएको व्यवहार चाहिँ यहाँनिर आफ्नो बुहारीले देखाएको छ। त्यतिखेरको समाजको चरित्र चित्रण गरेको छ है साथीहरू। अनि त्यस्तै गरी यता चाउरेको घरमा खाना खाने बेला भयो होइन। खाना दुईजना बसेर गौरी र चाउरे बसेर खाना खाने तयारी भएको छ। अनि खाना पस्किन्छ। अनि चामलको भात छ है आज त, आहा भनेर चाउरे खुसी हुन्छ। स्कुलको जागिरले त हो नि भनेर चाउरेले फेरि भन्छ। खानु परे होइन त स्कुलको जागिर सागिर भनेर त्यो जिम्मल साहबको चाहिँ अब घरमा एक्लै हुँदाखेरि अत्याचार भएको कुराहरू सम्झेर भन्छ। किन भनेर भन्दाखेरि अत्याचारको कुराहरू सुनाउँछ, जिम्मलले यस्तो यस्तो गर्यो भनेर सब कुरा सुनाउँछ। अनि खुब रिसाएर चाउरे जिम्मलप्रति चाहिँ रिसाएर यहाँ भाव प्रकट गरेको छ। अनि त्यत्तिकैमा यता श्रीधरको घरमा चाहिँ गोथेले ल्याएको घाँसको भित्र जिम्मल साहबको घरको त्यो रुमाल हुन्छ। त्यति रुमाल कसको रुमाल भनेर सोध्दै हुँदाखेरि चाहिँ एक अब छोरीले चाहिँ भन्छ, यो त जिम्मल साहबहरूको घरको हो त भनेर भन्छ। अब म लगेर दिन्छु भनेर अब श्रीधर आफै लगेर दिँदाखेरि त्यसपछि थाहा हुन्छ। अनि त्यसपछि थाहा भइसकेपछि गोथे पनि त्यहीँ आएको छ, कहाँ छ गोथे भनेर भन्दाखेरि गोथे पनि त्यहीँ आइपुग्छ। गोथेलाई एक चटक हानेर यस्तो घाँसको बारी चोर्ने अर्काको भनेर त्यसलाई थर्काएर पठाउँछ होइन। अनि बुहारीलाई चाहिँ माया गर्छ। त्यसपछि जिम्मलले गल्ती तिमीलाई गल्ती अब त्यस्तो नसोचेरै हाने होइन भनेर माफी माग्छ, हात जोडेर माफी माग्छ। तपाईँ आमा हो, तपाईँले माफी माग्नु पर्दैन यताउता भनेर त्यहाँनिर सम्झाएको देखाएको छ। यत्तिकैमा अन्त्य भयो साथीहरू। यस्तै हो गाउँतिर उतार चढाव होइन, गाउँको सम्बन्धमा चाहिँ व्यक्ति व्यक्ति बिच यही सम्बन्धलाई देखाएको छ। अब अर्को भागमा के हुन्छ त हामीले हेर्ने प्रतीक्षामै बसौँ। यति भन्दै साथीहरू, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु अनि जस्तै लाइक सेयर पनि गर्न नबिर्सिनु होला। कमेन्ट तपाईँहरूले गर्नु नै हुनेछ मलाई लाग्छ। अनि भोलि नयाँ रिभ्यूको साथमा भेट्ने बाचा गर्दछु। धन्यवाद।